शिक्षा हामीले आर्थिक क्रान्तिको कुरा त गरिरहेछौँ, तर हामीले नलेज इकोनोमीको लागि चाहिँ शिक्षालाई कसरी प्रायोरिटी गर्ने, अहिले डाक्टर साहेबले पनि कुरा उठाउनु भयो डक्टर एजुकेसनको हेल्थको मात्र। यहाँ धेरै अहिले नर्सिङ पढ्ने विद्यार्थीहरूको अभाव यो देशमा लगभग विद्यार्थी नै छैनन् जस्तो भइसकेको छ। किन भन्दा विद्यार्थी पढ्ने इन्स्टिट्युसनहरू धेरै बन्द भइसकेको छ है। धेरै इन्डियाका देशहरूमा नजिकका हाम्रा बोर्डर एरियामा इन्डियनहरूले इन्स्टिट्युटहरू खोलेर विद्यार्थीहरू चाहिँ नर्सिङ पढ्ने विद्यार्थीहरू त्यहाँ गइसकेको अवस्था छ। र शैक्षिक परामर्श सङ्घको चाहिँ अरू व्यवस्थापनको लागि अनुगमन व्यवस्थित गर्ने कुराहरू त एउटा पाटो छ, यो व्यवसायलाई व्यवस्थित गर्ने कुराहरू। हामी शैक्षिक परामर्श सङ्घ चाहिँ नितान्त एब्रोडमा पढ्न जाने विद्यार्थीको लागि चाहिँ काउन्सिलिङ गर्छौँ। तर बिसाइड that हामी नेपाल शैक्षिक परामर्श सङ्घले चाहिँ नेपालमा पनि विद्यार्थी लिएर आउने क्यापासिटीमा हामी छौँ है भनेर चाहिँ हामी सधैँ वकालत गर्दै आइरहेका छौँ। जसमा हामी एग्रिकल्चर फरेस्ट्री कोर्सहरूको लागि नेपालमा लिएर आउन सक्छौँ, माउन्टेनिङ एजुकेसनको लागि हामी नेपालमा पढाउन लिएर आउन सक्छौँ, हामी बुद्धिज्म एजुकेसनको लागि पढाइ नै भइरहेको छ। हाम्रो बुद्धिज्म युनिभर्सिटीमा चाहिँ 30 जना पिएचडी विदेशबाट आएर गरिराख्नु भएको पनि मैले भेट्नमा आएको छु। अहिले केयु युनिभर्सिटीले पनि केही विद्यार्थीहरू लिएर आइराख्नु भएको छ। हामी आयुर्वेदिक कोर्सहरूमा चाहिँ नेपालमा पढ्न विद्यार्थीहरू लिएर आउन सक्छौँ। तर यी सबैको कोर्सहरू हामी लङ टर्म कोर्सहरू अहिलेको हाम्रो एजुकेसन सिस्टमबाट जुन ब्याचलर डिग्री प्रोग्रामहरू 4 इयर्सको ब्याचलरहरूले चाहिँ त्यो चाहिँ पढ्न विदेशी विद्यार्थीहरू आउने अवस्था छैन। हामीले सर्ट कोर्सहरू 1 इयर्सको डिप्लोमा अथवा चाहिँ हामीले चाहिँ भोकेसनल कोर्सहरू डेभलप गरेर सर्ट कोर्सको 1 इयर्स माउन्टेनिङ एजुकेसन पढ्नको लागि आउने वातावरण क्रिएट गर्यो भने त्यसले चाहिँ 1 इयर्स डिग्री पढ्न, 1 इयर्स पोस्ट ग्रेजुएट डिग्री पढ्न चाहिँ आउने ट्रेन्ड बन्छ। र यसको लागि चाहिँ हामी ओपन युनिभर्सिटीको कन्सेप्टमा जान सक्ने अवस्थाहरू छ। नेपालमा स्टुडेन्ट भिजाको पोलिसी क्रिएट गर्नु आवश्यक छ। त्यति सहज किसिमबाट चाहिँ स्टुडेन्ट भिजा पोलिसी नै छैन। एज अ भिजिट भिजामा आएर अनि केही समयको केही एक डेढ महिनाको बसाइपछि उनीहरूले स्टुडेन्ट भिजा कन्भर्ट गर्ने अवस्थाहरू क्रिएट भइरहेको छ। यसलाई डाइरेक्टली स्टुडेन्ट भिजामा आउने पोलिसीहरू क्रिएट गर्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ अबको एफएनसिसिआई अथवा गभर्मेन्टको ध्यान चाहिँ विदेशी विद्यार्थी नेपालमा ल्याउनको लागि कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा ध्यान जाओस् र त्यसमा हामी नेपाल शैक्षिक परामर्श सङ्घ चाहिँ त्यसमा हातेमालो गरेर नीति निर्माणमा चाहिँ हामीले इनपुट दिने कुराहरूमा चाहिँ हामी सधैँ दिन तयार छौँ भन्न चाहन्छु। हस्त धन्यवाद।